जन्मिन पाएका छौँ, यहाँ हुर्केका छौँ, यहाँ बाँचेका छौँ। तर यहाँको अहिलेको परिस्थिति हेर्दै गर्दा हामी यहीँ बाँच्यौँ, यहीँ हुर्क्यौँ, यहीँ जीवनको अन्तिम सास फेर्न पाउँछ कि पाउँदैनौँ भन्ने चिन्ता हामीलाई सधैँ छ। किनकि विकासको नाममा हाम्रो संस्कार संस्कृतिलाई, हाम्रो बस्तीलाई सधैँ धावा बोलिएको छ। विकासको नाउँमा सधैँ परियोजनाको नाउँमा हामीलाई अप्ठ्यारोमा पार्ने काम पशुपतिले गर्ने गरेको छ।
साथसाथै अर्को एउटा मूर्त सम्पदा जीवित भएको छ। हाम्रो ट्रेडिसनली परम्परागत रूपमा बाजा गाजा बजाउने सिक्ने ठाउँ भनेको नै कतिजनाले आखः छेँ पनि भन्छ, कतिजनाले नासःद्यः छेँ पनि भन्छ। दक्वसिबय् न्हापां ला यक्व यक्व भिन्तुना देछानाच्वना। झी सकसियु नासःद्यःया पति नासः छेँ थ्व सम्पन्न जूगुलिं यक्व यक्व भिन्तुना नं देछानाच्वनागु दु। नासःद्यः छेँयु पतिले विशेष यानाः झीसं झीगु पति थीथी परम्परा मध्ये झीगु प्याखं हुलेगु, म्ये हालेगु, व दक्व खँत चाहिँ गन सय्‌की, बाजं थायेगु गन सय्‌की धाइबलय् स्कुल हे खः। व स्कुल धाःगु चाहिँ झीगु नासःद्यः छेँ खः। गन कि दक्वस्यां थःगु स्कुल थें यानाः हे झीगु पति म्युजिक, बाजं थायेगुनिसें कयाः दक्व खँत चाहिँ सय्‌केगु पति थाय् नं खः। त्वाःयु पति दक्वसियु साझा छेँयु रूपं नं नासःद्यः छेँ तकाइ। उकिं नं थौं नासःद्यः छेँ उद्घाटन जुयाच्वंगु झ्वलय् छिकपिं सकसित यक्व यक्व भिन्तुना देछानाच्वना। आज हामीले मूर्त अमूर्त सम्पदाहरू काठमाडौँ महानगरपालिकाले निर्माण गर्नुपर्ने, अमूर्त सम्पदाहरूमा पनि विभिन्न कार्यक्रमहरू गर्नुपर्ने र जसले गर्दाखेरि हाम्रा मूर्त अमूर्त सम्पदाको संरक्षणको बाटोमा निरन्तर अघि बढिरहेको छ। आज अर्को एउटा सङ्ख्या मात्र बढेको छैन, त्यसको साथसाथै अर्को एउटा मूर्त सम्पदा जीवित भएको छ। हाम्रो ट्रेडिसनली परम्परागत रूपमा बाजा गाजा बजाउने सिक्ने ठाउँ भनेको नै कतिजनाले आखः छेँ पनि भन्छ, कतिजनाले नासःद्यः छेँ पनि भन्छ। आज यसै ठाउँको नासःद्यः छेँ फेरि पुनर्निर्माण भएसँगै धेरैभन्दा धेरैले बाजा सिक्ने ठाउँ पाउनुहुनेछ। हाम्रो सम्पदा जगेर्ना गर्नको लागि पुस्तान्तरण गर्ने जग बलियो भएको रूपमा लिएको छु। काठमाडौँ महानगरपालिकाले हाम्रो विवरण नै दिनुपर्दाखेरि मूर्त र अमूर्त सम्पदामा विभिन्न कामहरू गरिरहेको छ। 77वटा मूर्त सम्पदाहरूको विभिन्न कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। टोटलमा भन्ने हो भने 159, 160वटा त हामीले विभिन्न मूर्त अमूर्त सम्पदा संरक्षण गर्ने, पुनर्निर्माण गर्ने काम गरिसकेका छौँ। यद्यपि यो वर्ष भने अझ थप काम हामीले गर्ने योजना बनाएका छौँ। मूर्त अमूर्त सम्पदाकै संरक्षणकै कुरा गर्ने हो भने हामीले यसपटक बाहा पूजा, जुन अलिकति मौलिक रूपमा पनि काठमाडौँमा बाहा पूजा गर्दैछौँ, त्यसको साथै सम्यक महादान पनि काठमाडौँ महानगरपालिकाले यो वर्ष गर्ने भनेर हामीले बजेट कार्यक्रममा पनि राखेका छौँ र त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि कामहरू अगाडि बढिसकेको पनि यहाँलाई जानकारी पनि गराउन चाहन्छु। यसरी नै हाम्रा सम्पूर्ण मूर्त सम्पदाहरू, अमूर्त सम्पदाहरू, पुनर्निर्माण भएका सम्पदाहरूको अब बनाउने काम त सकियो, अब यसको संरक्षण गर्ने काम भने यहाँहरूको काँधमा जिम्मेवारी आएको छ। आफ्नो घर सोचेर नै आफ्नो नासःद्यः छेँको पनि संरक्षण गर्नुहोला र प्रवर्धन गर्नुहोला, सदुपयोग गर्नुहोला भन्ने अनुरोध गर्दै यहाँहरू सबैजनालाई फेरि पनि बधाई छ। विशेष गरी वडा नम्बर 8 लाई धेरै धेरै बधाई दिन चाहन्छु यो नेतृत्वदायी भूमिका खेल्नु भएकोमा र यो टोलको सम्पूर्ण बासिन्दालाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अब साँच्चिकै नै नासःद्यः छेँ सबैको नासलं लुइगु थाय् जुइ फयेमा। सुभाय्।
एकदमै हामीले हाम्रो संस्कारलाई बाँधेर राखेको, संस्कारलाई चाहिँ सिकाएर एकै ठाउँमा राख्नको लागि स्थापना गरिएको लिच्छविकालीन नासःद्यः छेँ नित्यनाथको मन्दिर 2081 साल माघ महिनाको 8 गते शिलान्यास गरेर आज 2083 सालको यो भाद्र महिनाको 6 गते ऐतिहासिक उद्घाटन गर्न हामी सफल भएका छौँ। यद्यपि यो बन्न चाहिँ 2082 सालमा नै बनिसकेको थियो।
निर्वाचनको कारणले गर्दाखेरि हामीले यो कार्यलाई चाहिँ केही समय पछि सार्नु परेको थियो। यस ऐतिहासिक कार्यक्रमका सभापति, गोलो बाजा खलःका कार्यवाहक अध्यक्ष, यसै गरी सन्ध्या पुस्तकालयका अध्यक्षज्यू र यस आजको यो बाजागाजा प्रशिक्षण कार्यक्रमका सभापति सँगै आजको यो बाजामा बाँसुरी प्रशिक्षण दिनुहुने आदरणीय गुरु शिवकुमार सङ्गतज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुख सुनिता डङ्गोलज्यू, जो आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, हाम्रो प्रमुख अभिभावक हुनुहुन्छ, उहाँलाई पनि हार्दिक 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 स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 12का वडा अध्यक्ष आदरणीय दाजु बालकृष्ण महर्जनज्यू, त्यसै गरी मेरो आफ्नै, मेरो जन्मदाता, मेरो बुवा, हाम्रो टोलको सबैभन्दा ज्येष्ठ नागरिक थकाली आदरणीय बुवा, त्यसै गरी सम्पदा तथा पर्यटन समितिका विभागका विभागीय प्रमुख कुमारी राईज्यू, त्यसै गरी आज हामीले भुल्नै नहुने एउटा नाम, यो नासः द्यःछेँ आज बन्दै गर्दा, यो द्यःछेँ बनाउने भनेर हामीले भन्दै गर्दा, मैले सोच्दै गर्दाखेरि यस्तो खालको नासः द्यःछेँ बन्नुपर्छ भनेर यो कल्पना मात्र मैले यस्तो बनाउने भने, तर प्रारूप तयार गरेर आज हाम्रो अगाडि यो नासः द्यःछेँ तयार गर्न सघाउनुहुने इन्जिनियर मेरो साथी अनन्य मित्र सुशान्त वैद्यज्यूलाई पनि म हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छु भने ड्यासमा उपस्थित रहनुभएका ज्यापु संस्कृति विकास कोषका उपाध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 8का वडा सदस्यज्यूहरू र यो गोल नवाली टोलका मू गुरु, मू धिमे गुरु, त्यसै गरी आजको यो बाजा प्रशिक्षणमा धिमे बाजा र पछिमा बाजाका प्रशिक्षक, त्यसै गरी सन्ध्यामा जन्मिन पाएका छौँ, यहाँ हुर्केका छौँ, यहाँ बाँचेका छौँ। तर यहाँको अहिलेको परिस्थिति हेर्दै गर्दा हामी यहीँ बाँच्यौँ, यहीँ हुर्क्यौँ, यहीँ जीवनको अन्तिम सास फेर्न पाउँछ कि पाउँदैनौँ भन्ने चिन्ता हामीलाई सधैँ छ। किनकि विकासको नाममा हाम्रो संस्कार संस्कृतिलाई, हाम्रो बस्तीलाई सधैँ धावा बोलिएको छ। विकासको नाउँमा सधैँ परियोजनाको नाउँमा हामीलाई अप्ठ्यारोमा पार्ने काम पशुपतिले गर्ने गरेको छ। व्यक्तिहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामी यहाँ जीवित छौँ त हाम्रो परिचयको कारणले, हामी यहाँ आज कसैकोबाट चिनिन्छौँ त हाम्रो संस्कारको कारणले, हाम्रो संस्कृतिको कारणले। यसलाई आज तपाईँहरूले हेर्दै गर्दा हल्का नलिदिनु, यो हाम्रो परिचय हो। यो बाजा बजाउँदै गर्दाखेरि, बाजा हामीले भिर्दै गर्दाखेरि लजाउनु पर्ने, हीनताबोध हुनुपर्ने कुनै कारण छैन। आज काठमाडौँलाई चिनाउने, आज देश नेपाललाई चिनाउने केही कुरा छ भने हाम्रा पुर्खाले बनाएको धरोहर, हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो जात्रा पर्व र हाम्रो धर्मको नामले संसारभर चिनिन्छ। त्यस कारणले आज यो बाजा सिक्नुहुने जतिजना हुनुहुन्छ सबैलाई मेरो अनुरोध, आज सिक्यौँ, हामीले जान्यौँ, अब यति भएपछि पुगिहाल्यो होइन। यो बाजागाजा आजबाट तपाईँहरू सबैको लागि खुल्ला हुनुभयो। त्यस कारणले अब टोल समाजलाई चाहिँदाखेरि, हाम्रो समाजलाई चाहिँदाखेरि तपाईँहरू एनी टाइम निस्किनुपर्छ, समाजको लागि एभाइलेबल हुनुपर्छ। त्यतातिर पनि अनुरोध गर्न चाहन्छु। अघि न हाम्रो ज्यापु संस्कृति विकास कोषको उपाध्यक्षज्यूले पनि केही कुरा भन्नुभयो। हामी काठमाडौँ महानगरभित्रको 63वटा ज्यापु परम्परागत टोलहरूमध्येको एउटा टोल हो। त्यो टोल हुँदै गर्दाखेरि वर्षौँ अगाडिदेखि हामीले पालो लिने, हामीले पनि पालो चाहियो, हामी पनि यसमा मिसिन चाहन्छौँ, हामी पनि सहरभित्रको सहरिया हो, हामी पनि हाम्रो यो संस्कारभित्रको मान्छे हो भन्दै गर्दाखेरि गत वर्ष नै पालो लिएर जानु भन्ने कुरा त्यति बेला भएको कुरा थियो। त्यति बेला हामीले किन लिएनौँ भन्दाखेरि कारण आज उद्घाटन गरेको भवन नै थियो। हाम्रो मूल घर, हाम्रो टोलको कुल घर बन्दै गरेको अवस्थामा थियो। त्यस कारणले गर्दाखेरि गत वर्ष नरौटुवा हाँडीगाउँलाई हामीले पालो लिन लगाएर यो वर्ष हामीले पालो लिएका छौँ। यो वर्षको यःमरि पुर्णेको दिनमा गोल नवाली टुवाले पालो लिएको छ। यो पालोमा सहभागी भएर काठमाडौँ सहरको बसन्तपुरमा हुने कार्यक्रममा तपाईँ हामी सबैजना सहभागी हुनुपर्नेछ र काठमाडौँ सहरभित्रको सबैलाई हामीले हाम्रो टोलमा स्वागत पनि गर्नु छ। त्यसको लागि हामी तयार पनि छौँ, आतुर पनि छौँ। त्यसको लागि पनि तपाईँहरू तयार हुनुपर्नेछ। अब रह्यो यो आजको नाच, यो चाहिँ उद्घाटनको कुरा छ। हाम्रो सहर नै यो गोपाल वंशदेखि आएको भनिएको छ। भगवान् पशुपतिनाथ कति वर्ष पुरानो भन्ने कुरा, त्यसको उत्पत्ति कति भन्ने कुराको कुरा गर्दै गर्दाखेरि भन्दा पनि हामीले यहाँ हाम्रो पुस्ता कति अगाडिदेखि भन्ने कुरा, यो लिच्छविकालीन सहरमा बनेका प्रत्येक कुराहरू त्यही समयमा बनेका कुराहरू छन्। नयाँ बनेको भनेको अहिले पछि आएको राणाकालमा केही कुरा बनेको छ, तर हाम्रो टोलमा हाम्रो वडामा राणाकालीन सामान त्यति, राणाकालीन सम्पदाहरू त्यति धेरै नबनेको जस्तो हामीलाई लाग्छ। त्यस कारणले यो गोलो नवाली टोलमा भाषा, धर्म, संस्कृति, परम्परा, जात्रा पर्व सबैलाई एक ठाउँमा राख्नको लागि राख्ने उद्देश्यसहित पुर्खाले बनाएको नित्यनाथको यो भवन 1990 सालको भूकम्पले पूर्ण रूपमा नष्ट भएर पाताल भएको अवस्था थियो। त्यो पाताल भएको अवस्थामा त्यसलाई पुनर्निर्माण गर्ने कार्य मैले सम्झनै पर्छ। स्वर्गीय सुवर्ण कुमार वैद्यज्यू हाम्रो वडा अध्यक्षज्यू हुँदै गर्दाखेरि उहाँले दुई कोठाको भए पनि एउटा एक तल्ला बनाएर उहाँले पहिलो कार्यकालमा एक तल्ला बनाइदिनु भयो, तर ढलान गरेर बनाइदिनु भयो। फेरि अर्को कार्यकाल आउनुभयो, फेरि एक तल्ला थपिदिनु भयो। उहाँले त्यो गर्नुभएको कुरालाई पनि हामीले कहिले बिर्सिनुहुन्न। तत्कालीन अवस्थामा जे सम्भव थियो त्यो उहाँले गरिदिनु भयो। त्यस कारणले त्यो कुरालाई हामीले अहिले काठमाडौँ महानगरपालिकामा गइसके पछाडि अझ विशेष गरी सम्पदा तथा पर्यटन समितिको संयोजकको पनि जिम्मेवारी प्राप्त गरिसके पछाडि काठमाडौँको सम्पदाहरूलाई पुनर्निर्माण गर्ने क्रममा हामीले विभिन्न वडाहरूमा सम्पदाहरूलाई पुनर्निर्माण गर्ने कामहरू गरिराखेका छौँ। काठमाडौँभरि नै अहिले सम्पदामा एउटा यो उछाल आएको जस्तो, सबैलाई एउटा जोस जाँगर अर्को नयाँ आएको के भन्दाखेरि बाजागाजा सिक्ने, डान्स सिक्ने, हाम्रो जात्रा पर्व मनाउने मात्र नभइकन पुर्खाले बनाएको हाम्रो सम्पदाहरूलाई पुनर्निर्माण गर्ने काम पनि अहिले यो इतिहासकै सबैभन्दा धेरै अहिलेको यो कार्यकालमा भइरहेको जस्तो हामीले अनुभव गरेका छौँ। त्यसकारण त्यही सिको गर्दै, त्यही कुरा हेर्दै हामीले हाम्रो यो ठाउँलाई पनि सुरुवात हामीले गोलो दिएको, गोलो त्यो फल्चाबाट गऱ्यौँ जुन 325 वर्ष पुरानो थियो। आज हामीले यो गर्दै गरेको कुरा पनि लिच्छविकालीन भनिएको छ। त्यो कुरा हामीले बनाउन सफल भएका छौँ। त्यस कारणले त्यो आज बनेको भवन एउटा घर मात्र होइन, त्यो एउटा परिचय हो। त्यो एउटा परिचयले हाम्रो टोल, हाम्रो समाज, अझ पशुपति क्षेत्रको जात्रा पर्व, धर्म संस्कृति जगेडा गर्नको लागि यो आजको भवनले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने कुराको पनि आश भरोसा राख्दै यो आउँदै गरेको पुस्ता, अबको पुस्ताले पनि हाम्रो आफ्नो बाजा गाजा, धर्म संस्कृति सबैलाई माया गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र अहिले हामीले पशुपत क्षेत्रलाई नै यो हाम्रो जात्रा पर्व हुने सबै रुट अहिले जयबागेश्वरीदेखि सेतो ढोकासम्म घरहरूको अगाडिको फसाद फेर्ने कामहरू भइराखेको छ। पक्कै पनि काम गर्दै गर्दा केही घरधनीहरूलाई अप्ठ्यारो परिराखेको होला। यो पुस्ताले अब काम गर्दै गर्दा आज हामीले यो भोगेको थोरै अप्ठ्याराहरू भविष्यका हाम्रो पुस्ताले यो घर छौन्जेल हामीलाई याद गर्नेछ। हाम्रो उद्देश्य त्यो घरको नयाँ फसाद मात्र फेर्ने कुरा होइन, त्यो सहरलाई पुरानो देखाउने कुरा मात्र होइन, त्यहाँको संस्कार जोगाउने कुरा पनि हो। मुख्य कुरा त पशुपति क्षेत्र विकासको सँग हाम्रो अहिले पनि आन्दोलनकै क्रममा छौँ। हाम्रो बस्तीहरू उसले भत्काउन सुरु गरिराखेको छ, उसले भत्काउँदैछ भने हामी यो फसादको माध्यमबाट हाम्रो यो बस्तीलाई बचाउनको लागि हामी काम गर्दैछौँ। त्यस कार्यमा यो काठमाडौँ महानगरपालिकाका वर्तमान कार्यवाहक प्रमुखज्यूको पनि एकदमै महत्त्वपूर्ण साथ सहयोग, जे काम मैले गर्छु भनिरहेको छु त्यो कुरामा उहाँले निरन्तर साथ दिनुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सक्ने अवस्थामा हामी छैनौँ। यो कुरालाई पनि हामी तत्कालै पुस्तकालय पनि हामी बनाएर हस्तान्तरण गर्ने कुरा पनि अध्यक्षज्यूलाई पनि गर्न चाहन्छु। मेरो धेरै बेर बोल्यो भने स्वरको ताल यही हो। त्यस कारणले यहाँ उपस्थित सबैलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को तर्फबाट धेरै धेरै धन्यवाद, सबैलाई बधाई। विशेष गरी आज सम्मानित हुनुहुने दुवैजना साथीहरू र मलाई पनि सम्मानित गरिदिनु भएको सन्ध्या पुस्तकालय, गोलो बाजा खलः र सबै टोलवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुहुने सबैजना कार्यवाहक प्रमुखदेखि लिएर वडा अध्यक्षज्यूदेखि लिएर सबै साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यो बाजा सिकाउने गुरुज्यूहरूलाई पनि धेरै धन्यवाद। यो देखिने गरी मात्र भन्दा पनि नदेखिने गरी यो बाजागाजा सिकाउनुलाई मेहनत गर्ने सबैजनालाई धन्यवाद व्यक्त गर्दै आफ्नो टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार,
अत्यन्तै खुसी छु। हाम्रो मौलिक कला, संस्कृति र परम्परालाई पुस्तौँदेखि जोगाउँदै ल्याउने काममा हाम्रा अग्रजहरूको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको छ। उहाँहरूको विभिन्न समयमा नयाँ पुस्तालाई बाजा सिकाउँदै, बजाउँदै र सांस्कृतिक गतिविधिमा सहभागी गराउँदै आउनुभएको छ। उहाँहरूको यही निरन्तर प्रयासका कारण आज हामीले आफ्नो मौलिक बाजा तथा सङ्गीत परम्परालाई अगाडि बढाउन सकेका छौँ। यसै परम्परालाई निरन्तरता दिने उद्देश्यले यस सन्ध्या पुस्तकालय तथा गोलो बाजा खलः संस्था मार्फत विभिन्न समयमा बाजा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। यस क्रममा 2065 सालमा धिमे बाजा प्रशिक्षण गराई नयाँ पुस्तालाई पनि अवसर दियौँ तथा पुरानो अग्रजहरूले बजाउँदै आउनुभएको बाँसुरी बाजा तथा पछिमा बाजा केही कारणवश लोप भएको अवस्थामा हामीले 2070 सालमा बाँसुरी तथा पछिमा बाजा प्रशिक्षण दिई निरन्तरता दिइरहेका छौँ। अनि अर्को कुरा सांस्कृतिक पक्ष, यस क्षेत्रको पुरानो भजन दाफा भजन खी बाजा बजाउने हाम्रा अग्रज व्यक्ति श्री रामशङ्करजीको स्वर्गरोहण भइदिनाले यो भजन तथा खी बाजा लोप हुने अवस्थामा थियो। सोलाई मध्यनजर गर्दै हामीले 2078 सालमा दाफा भजन तथा खी बाजा प्रशिक्षण गराई नयाँ पुस्तालाई ल्याउने बाटो मिलाई यसलाई निरन्तरता दिने काम यही सन्ध्या पुस्तकालय मार्फत गराइयो। सांस्कृतिक पक्ष 2080 साल यस पूर्व लागाका विभिन्न त्वागुठीहरूलाई समेटी एउटै मञ्चमा 150 जना भन्दा बढी कलाकारहरूको प्रस्तुतिमा सांस्कृतिक ठुलो कार्यक्रम गोलो अर्केस्ट्रा 2080 नामक कार्यक्रम सम्पन्न गरायौँ र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को यो विशेष सहयोगमा हामीले सबैलाई समेटेर बाँसुरी, पछिमा, धिमे र नृत्य प्रशिक्षण गरायौँ। यो प्रशिक्षणहरूले नयाँ पुस्तालाई बाजा बजाउन सिकाउने मात्र नभई हाम्रो कला, संस्कृति र पहिचानलाई संरक्षण गर्ने महत्त्वपूर्ण काम पनि गरेको छ। आज यो समापन केवल एउटा प्रशिक्षण कार्यक्रमको अन्त्य मात्र होइन, हाम्रो सांस्कृतिक यात्राको अर्को सुरुवात पनि हो। आज सिकेका सिपलाई व्यवहारमा उतार्दै नयाँ पुस्तालाई सिकाउँदै र हाम्रा अग्रजहरूले देखाउनु भएको बाटोलाई पछ्याउँदै अघि बढ्न हामी सबैले जिम्मेवारी हो। आगामी दिनहरूमा पनि आवश्यकता र रुचि अनुसार यस्ता बाजा प्रशिक्षण कार्यक्रमहरूलाई निरन्तरता दिँदै जाने हाम्रो उद्देश्य रहेको छ। यसका लागि प्रशिक्षक, अग्रज, कलाकार, परीक्षार्थी, अभिभावक, स्थानीय समुदाय तथा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूको साथ र सहयोग आवश्यक रहनेछ। अन्तमा यस प्रशिक्षण कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने हाम्रा अग्रजहरू, प्रशिक्षकज्यूहरू, परीक्षार्थीहरू, सहयोगी हातहरू तथा सन्ध्या पुस्तकालय परिवारप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो मौलिक बाजा कला, संस्कृति र परम्परा पुस्तौँ पुस्तासम्म जीवन्त रहोस् भन्ने शुभकामनासहित आजको यस बाजा।
हाम्रो काठमाडौँ महानगरपालिकाभित्र विभिन्न त्यो परम्परा अनुसार विभिन्न हाम्रो डे भन्ने हुन्छ, त्यो एउटा त्यो कालीन देश हो। सो जसरी यता टुँडिखेलबाट पश्चिम साइडतिर एउटा यहीँ डे भने जस्तै यो जुन आज हामी आइरहेको ठाउँमा यहाँ गोल डे भन्दो रहेछ, त्यस्तै हाडीगाउँ नर डे, त्यो सिङ्गो त्यो गोल डेको जुन आज हाम्रो यो सांस्कृतिक रूपमा भेला भएको ठाउँमा विशेष रूपमा आज आकर्षण रूपमा उहाँहरूले विशेष रूपमा महत्त्व भएको एउटा गुठीभित्र हुनुपर्ने विभिन्न विशेषताहरूमध्येमा एउटा नासद्य, त्यस्तै गनेद्यः, त्यस्तै आकाछेँ, त्यस्तै त्वाःछेँ विभिन्न किसिमको हुनुपर्नेमा सबभन्दा पहिला नेवारहरूको एउटा आफ्नो सांस्कृतिक सङ्गीत सिकाउने किसिमको एउटा गुरु या उसको हामीले मान्ने देवता नासःद्यः र नासःद्यःको जुन एउटा घर हुन्छ, त्यो हाम्रो एउटा विद्यालय हो। त्यही कारण यो विद्यालयमा हाम्रो परम्परादेखि सबै सिक्ने सिकाउने यही थलोमा हुँदो रहेछ र आज खुसी लागेको छ। गोलः त्वाःका यस हाम्रो 63 टोलमध्ये एउटा, यो हाम्रो 63 टोलमध्येमा नवाली टोलका गोलः त्वाःले आज यस्तो भव्य कार्यक्रम गर्न र त्यसमा सरिक हुन पाउँदा म हर्ष छु। र विशेष रूपमा यहाँ म सम्झाउन चाहन्छु कि हामी काठमाडौँमा पनि एउटा नेपालभित्रमा जति पनि सांस्कृतिक यो संस्कृति अमूर्त, मूर्त सबै संस्कृतिहरू काठमाडौँमा नै केन्द्रित छ र लाग्छ मलाई नेपालभरिमा 80% चाहिँ नि यो संस्कृति काठमाडौँले धाएको, काठमाडौँ उपत्यकाले चाहिँ नि हामीले चलाउँदै आएको छ भने त्यसमा पनि यहाँ बस्ती भएका नेवारहरूमा पनि 80% ज्यापुहरूले चलाइरहेछ भने यो ज्यापुहरूमा मध्ये काठमाडौँ मात्रै 32 टोल र काठमाडौँबाट पूर्व फेरि अर्को नौ टोल गरेर 63 टोल अहिले विद्यमान छन्। सो मध्येमा परम्परागत रूपमा निरन्तर रूपमा लिच्छविकालीनदेखि आइरहेको एक गोलो त्वाःमा एउटा ज्यापुहरूको पनि एउटा गोलो त्वाः, त्यो खलःका अध्यक्ष अहिले हाम्रो महानगरपालिका 8 नम्बरका वडा अध्यक्ष स्वयं आशामान सङ्गतजी हुनुहुन्छ। सोही अनुसार ज्यापु संस्कृति विकास कोषले 2061 सालमा ज्यापुहरूको संस्कृति र नेवारहरूको संस्कृतिलाई निरन्तरता दिनलाई अब ज्यापुहरूले नेवारहरूको मात्र होइन, सिङ्गो देश विदेश नेपाल सरकारले सबै क्षेत्र यो चाहिँ नि स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारलाई पनि हातेमालो गर्ने किसिममा एउटा दिन स्थापना गर्ने किसिममा 2061 साल हामीले यःमरि पुन्हिको दिनमा ज्यापु दिवस स्थापना गर्‍यौँ। सोहीदेखि हामीले निरन्तर रूपमा ज्यापु दिवस मनाउने क्रममा 64 सालदेखि यःमरि पुन्हिलाई पनि एउटा परम्परागत नेवारहरूको मूल चाड, एउटा पृथक चाडलाई मान्यतासहित सो दिनमा ज्यापु दिवस मानिआएको हुनाले ज्यापु संस्कृतिलाई मान्यता दिई राष्ट्रिय पर्वको रूपमा 64 सालबाट 65 सालदेखि निरन्तरता दिने क्रममा अनि 63 टोलका ज्यापुहरूको मात्र होइन, नेवारहरूको एउटा संस्कृति कस्तो छ भने एउटा कुनै गुठी चलायो भने त्यसका गुठियारहरू पालै पालो चाहिँ नि आफ्नो पालो थपेर त्यो अनुसार बाँकी सबै सदस्य हुने र सो पालाको संयोजकत्वमा यसमा पनि आफ्नो आफ्नो विशेष कजी भए पनि पाला भन्ने अलग्गै हुँदो रहेछ। त्यसै यो ज्यापु दिवसलाई पनि विश्वमा अब ज्यापुहरूलाई विभिन्न अभियान स्वरूप विश्वमै ज्यापुहरू छरिसकेको हुनाले त्यो ज्यापुहरूलाई एक दिन भए पनि ज्यापु दिवस हुनुपर्छ भनेर हामीले ज्यापु दिवस मनाउने क्रममा विभिन्न टोल टोलहरूलाई चाहिँ त्यसरी एउटा गुठियारलाई जुन पालो दिने हो, त्यो 63 टोलका गुठियार जुन नाइके हुन्छन्, त्यो त्यसको सदस्य र त्यसको चाहिँ नि पदाधिकारी ज्यापु संस्कृति विकास कोषको हुने हुनाले र उनीहरूलाई पनि पालै पालो जुन गुठियारको पालो दिएछ नि, पालाहरूलाई दिएछ नि, यो सालमा जुन अहिले यो 23औँ राष्ट्रिय ज्यापु दिवस जसको संयोजकत्व यो पालि हामीले नवाली टोलका गोलो टोल र गोलो त्वाःखलःलाई दिएका छौँ र सोको त्वाः नायः भन्दाखेरि हाम्रो आशामान सङ्गतज्यू यसपालिको 23औँ राष्ट्रिय ज्यापु दिवसको संयोजकमा उहाँ हुनु भएको पनि यहाँलाई जानकारी भइ नै सकेको होला। यो वर्ष यो यःमरि पुन्हिमा 23औँ राष्ट्रिय ज्यापु दिवस यही नवाली टोलबाट शुभारम्भ भएर नगरका विभिन्न ठाउँ परिक्रमा गरी हाम्रो बसन्तपुरमा, ऐतिहासिक बसन्तपुरमा कार्यकारी प्रमुख नेपाल सरकारका प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा हामीले कार्यक्रम सञ्चालन गर्ने यहाँहरूलाई जानकारी नै होला। सोही क्रममा हामी एउटा उत्सवका रूपमा अस्ति न जुन गुरु पूर्णिमाको दिनमा उहाँलाई संयोजकत्वको जुन जिम्मेवारी हस्तान्तरण गरिसकेपछि क्रमिक रूपमा यो कार्यक्रम हुँदै मलाई लाग्छ यो यःमरि पूर्णिमा पनि विशेष रूपमा यहाँहरूले उत्सवका रूपमा मनाउनलाई यो बाजागाजा परीक्षण, यो घर निर्माण र विभिन्न तयारीको क्रममा आजको जुन कार्य भइरहेको थियो उपलब्धि भएको म ठान्दछु। र यहाँ एउटा जानकारी र त्यो पनि म यहाँ एउटा सम्बन्ध
नेवाःतय् अप्वः बस्ती जूगुलिं नं जिं थ्व नेवाः भाषां चाहिँ जिं नवानाच्वनागु पति जुल। अथे हे थें थ्व गुपति चाहिँ गुपति संस्कार, गुपति चाहिँ थौं नासः चाहिँ नासः छेँयु पति जुल, अथे बाजाया पति प्रशिक्षण कार्यक्रम जुयाच्वंगु अवस्थाय् महानगरपालिकां ला थ्व चाहिँ छेँयात दय्काबी, दक्वं यानाबी, स्यनाबी, तर थुइत संरक्षण यायेगु थन हे टोलय् च्वंपिं मनूतय्सं थुके गुथिइ चाहिँ आबद्ध जूपिं दाजुकिजापिं पति चाहिँ कार्य चाहिँ जिम्मेवारी चाहिँ लगे जू। अथे हे थें जिं थन चाहिँ गुरुपिं दु, थ्व गुपति बाजाया विषयलय् चाहिँ जिं विभिन्न थासय् चाहिँ छगू निगू नवानाच्वना। थौंकन्हय् गुपति गुरुपिन्सं बाजापिं स्यनीबलय् नं गुपति बाजाया पति बोल चाहिँ गुपति थाय् थासय् एकदमै अलग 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 खनेदु पति खनेदु। अय्जूगुलिं झी दक्वं चाहिँ छगू हे बाजाया पति, छगू हे थःगु पति चाहिँ संस्कार छथाय् वनेमाःगुयात अलग अलग हे वनाच्वंगु थें च्वं। अय्जूगुलिं जिगु थन चाहिँ गुरु जूगुलिं चाहिँ जिं थ्व मेथाय् नं येँय् नं विभिन्न चाहिँ कार्यक्रमय् थ्व बाजाया पति प्रशिक्षण कार्यक्रमय् निम्ह स्वम्ह गुरुपिं दुथाय् नं जिं थ्व हे खँ तयागु कि झीसं स्यनीबलय् चाहिँ थःगु पति ठेट छु खः, बाजाया पति चाहिँ बोल खः, उइत चाहिँ स्यनेमाः धइगु पति चाहिँ धयाच्वनागु दु। अय्जुयाः चाहिँ जिगु थन नं चाहिँ गुरु जूगुलिं चाहिँ थन झी नवाले टोल, थन चाहिँ गोलय् देशय् लागि नं जिगु चाहिँ विशेष अनुरोध, झीसं चाहिँ छगू हे बोल चाहिँ यानाइ खन धाःसा बांलाः धइगु पति चाहिँ झीसं मनं तुनाच्वनाच्वना। अथे धइथें चाहिँ गुपति चाहिँ थन झी सम्पदा तथा पर्यटन विभागया थन चाहिँ गुपति चाहिँ झी विभागीय प्रमुख नं ज्यू, अथे धइथें सम्पदा विभाग समितिया पति संयोजक नं झी थन हे वडाया पति वडा अध्यक्ष आसमान संकटज्यू जूगुलिं चाहिँ जिगु विशेष अनुरोध कि गुपति चाहिँ येँयाः जुइबलय् चाहिँ आः धइपिं येँयाः धायेबलय् चाहिँ मनूतय्सं मथुइ धुंकल, थ्व गुपति इन्द्रजात्रा जुइबलय् गुपति बाजाया पति, गुपति बाजागाजाया पति चाहिँ जुइगु पति चाहिँ कार्यक्रम हे खः। जिं न्हापा नं छकः नवानागु दु। व बाजागाजाया पति यंकीबलय् चाहिँ अन न बोल दु, न ताल दु, न सुर दु, न लय दु, छुं हे मदु। अय्जूगुलिं चाहिँ व गुपति बाजागाजाया पति चाहिँ संरक्षण याइपिं गुपति चाहिँ संयोजकपिन्त चाहिँ छिकपिन्सं चाहिँ विशेष अनुरोध नक्सां यानाः चाहिँ द्यः सालेत चाहिँ मपंक बांलाक चाहिँ हिसिलाक एकदमै सभ्य व भव्य नक्सां यायेगु नं जिगु चाहिँ विशेष अनुरोध यानाच्वना। छाय्धाःसा नत्रसा चाहिँ गुपति द्यः सालीबलय् चाहिँ एकदमै एकदमै पंक, एकदमै गुपति जात्रा स्वयाः नं अन चाहिँ मनूतय् जात्रा थें यक्व खनेदुगुलिं चाहिँ जिं चाहिँ थ्व सम्पदा विभागया अन्तर्गतय् लाःगुलिं आसमान संकटज्यू वय्कःया संयोजक जूगुलिं नं जिगु विशेष अनुरोध यासें थौंया पति गु कार्यक्रम चाहिँ छिकपिन्सं चाहिँ गुपति चाहिँ नासःद्यःया पति चाहिँ समुद्घाटन यात, बाजाया पति यानादिल, थ्व चाहिँ एकदमै हिसिलाक्क, एकदमै बांलाक, एकदम बांलाक कार्यक्रम चाहिँ च्वछाये बय्क जुइक चाहिँ सिधौ थें च्वंगुलिं जिगु पाखें चाहिँ छिकपिन्त यक्व यक्व सुभाय् देछासें जिगु पति चिकिचा नुगः खँ थन हे क्वचाय्के। धन्यवाद, नमस्ते, ज्वजलपा।
गरिदिनुहोला काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू श्री आसमान संकटज्यूलाई पनि म हार्दिक अनुरोध गर्दै गायक चिनो ग्रहण गरिदिनुहोला काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू श्री आसमान संकटज्यूलाई पनि म हार्दिक अनुरोध।